तिमीले प्रेमको प्रस्ताव राखेकै बेला म सम्झिँदै थिएँ जाजरकोटमा मेरा आफन्तहरूलाई झाडा पखालाले निलेको त्रासद परिदृश्य। माफ गर। यतैबाट हिँड्छन् जीवनभर आधा पेट बाँचेका नागरिक, यतै भेटिन्छन् पूर्व मन्त्री र राज्यपालित तिनका सरकारी अङ्गरक्षक। पाटी बोकेर पहिलोपल्ट स्कुल टेक्दाको उत्सुकता र डर, प्रथम पटक गरेको दोस्ती र झगडा र जीवनकै खतरनाक अनुभव त्यो पहिलो प्रेम, कसैको विरोधमा उठाएको त्यो पहिलो हात र कसैको समर्थनमा बजाएको पहिलो ताली। अपलोड गरेको हाम्रै काँसघारी भोक हेरेर किन हर्षातिरेक हुन्छे उसकी सुदूर देशकी प्रेमिका फेसबुकको भित्तामा। आखिर कहिलेसम्म यसै गरी भूमण्डलीकरण हुन्छ हाम्रो गरिबीको सौन्दर्य? हामीले त शोक गीत पो गुनगुनाएका रहेछौँ आफ्नै छातीका वेदना निचोरेर। अब गर्नु छ यी सबै शोक गीतको पोस्टमार्टम र निकाल्नु छ पीडाका कीटाणु जिन्दगीका चेपहरूबाट, खोज्नु छ नयाँ समयका लागि नयाँ नयाँ भाकाहरू। गीत त फेरि पनि हामीले गाउनै छ, गीत त फेरि पनि हामीले गाउनै छ।